अहिलेका युवा पुस्ताले हाम्रो देशलाई, हाम्रो देशमा बसेर अथवा विदेशमा बसेर पनि हाम्रो देशलाई गाली गर्ने चलन निकै नै बढेको अवस्था छ। यसै प्रसङ्गमा आज हामी धेरै पुरानो नेपाली इतिहास देख्नुभएकी, नेपाली सभ्यता देख्नुभएकी 90 वर्षीय आमा भद्रकुमारी घलेसँग यसै विषयमा गन्थन मन्थन गर्नेछौँ। पहिले आमालाई स्वागत गरौँ। स्वागत छ आमा यहाँलाई।
धन्यवाद।
अब हामी अहिले पछिल्लो जुन नेपाली जनमानसमा एकदम तातिएको विषय छ, यो धुर्मुस सुन्तलीको विषय।
अच्छा,
आमालाई यसको बारेमा केही जानकारी छ, सोध्न मिल्छ?
धुर्मुस सुन्तलीले घरै घर बनाएर गरिबलाई घर जिम्मा लाए।
हजुर
अर्को अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने मा लाग्नु भएको छ भन्ने सुनेको हुँ बाबु।
हजुर हजुर। लगभग रङ्गशाला बनाउने क्रम जारी छ, केही लगभग 40-45 करोड रुपियाँ त्यहाँ लगानी भइ पनि सकेको छ आमा। तर अहिले विरोधका स्वरहरू सुनिन थालेका छन्।
गलत, सोह्र आना गलत। यदि धुर्मुस सुन्तलीलाई त्यो कति करोड लाग्छ भन्ने त त्यो यो के यतापट्टि यहाँ अन्तर्राष्ट्रिय छ, यो कस्तो मलाई नाम आएन त्यो ठाउँको, अन्तर्राष्ट्रिय एउटा यतापट्टि पनि
क्रिकेटको यहाँ किर्तिपुरको
कहाँ किर्तिपुर तराईकै
ए
सर्लाहीमा एरियामा छ नि एउटा कस्तो विमानस्थल, त्यो विमानस्थल बनाउनु अहिले बनाउनु सकेको छ सरकारले?
विमानस्थल। हजुर हजुर हजुर
धुर्मुस सुन्तलीले सक्यो त कति पैसा उठाउँदाखेरि कति पैसा लाग्छ भन्ने त्यो भो। यहाँ यो हाम्रो उसमा यो साँखुको छेउमा जो अन्तर्राष्ट्रिय क्षेत्र बनाएको छ, अनुभव त छ नि त सरकारलाई, जनतालाई, सबैलाई।
हजुर हजुर
अब धुर्मुस सुन्तलीलाई जो पैसा नउठाएका थिए, धुर्मुस सुन्तलीले आफ्नो गोजीबाट झिकेर हाल्ने त्यति क्षमता त छैन।
हजुर
आँट त गर्नुभयो नि, जे भए पनि आँट एउटा नेताले बाबु, एउटा प्रधानमन्त्रीले नगर्ने आँट धुर्मुस सुन्तलीले गरेर देखाइदियो।
हजुर।
धुर्मुस सुन्तली यस्तै आँट गर्दै गयो भने त यो देशको प्रधानमन्त्री हुन बेर लाउँदैन।
अब आमाले जुन बेला शिक्षाको धेरै अभाव थियो, धेरै गाह्रो पर्थ्यो शिक्षा लिन, त्यो बेलामा शिक्षा लिनुभएको आमा, त्यही आमाले आज युनिभर्सिटीको जग्गालाई धुर्मुसले उपयोग गरिरहेका छन् भनेर विरोध आइराख्दाखेरि आमाले उनीहरूले बनाएको ठिक हो भनिराख्नु भएको छ।
किन नगर्ने? एउटा संसार मन्त्री प्रधानमन्त्री हुन सक्दैन?
कुन चाहिँ सही हो अलिकति बताइदिनुहोस् न आमा।
होइन, युनिभर्सिटीको जग्गा उपयोग गर भनेर उनीहरूले पैसा लगानी गर्नुभन्दाखेरि पहिले सुरु गर्नु किन दिए त? त्यो बेलामा विरोध गर्नु पर्दैन।
हजुर
अब आधा उधी पैसा लगाएर आधा उधी बनाइसकेपछि अहिले धुर्मुस सुन्तलीले गलत गर्यो भन्न पाइन्छ?
हजुर।
जुन बेलामा लगानी गर्नु सुरु गरेको थियो त्यो बेलामा विरोध गर्नु पर्दैन? के सुतेर बसिरहने?
भनेपछि धुर्मुस सुन्तलीलाई त्यो रङ्गशाला बनाउन आमाले आशीर्वाद नै दिनुहुन्छ।
दिनुपर्छ, आशीर्वाद छ मेरो, सुन्ने हो नेपाली जनताले भन्ने मेरो प्रार्थना छ। धुर्मुस सुन्तलीलाई त्यो दिनुपर्छ। अर्कोचोटि फेरि केपी ओलीलाई नै प्रधानमन्त्री बनाउनुपर्छ, अनि मात्रै देश बन्छ बाबु।
केपी ओली र धुर्मुस सुन्तली मिले भने रङ्गशाला पनि बन्छ, त्यस्ता विकासका ठुल्ठुला योजना बन्छन्।
होइन, हामी जनताले सहयोग गर्नुपर्छ।
हजुर
केपी धुर्मुस सुन्तली र केपी ओली त मिल्छन् नि, के भएर त्यतिले गरेर हुँदैन।
हजुर
तपाईँ हामी सबैले सहयोग गर्नुपर्छ, अनि मात्रै देशको विकास हुन्छ, जनताको समस्या समाधान हुन्छ।
हजुर हजुर
एउटा सपना देखाएको छ नि केपी ओलीले, आज तक आउँदाखेरि, यहाँ तक आइपुग्दाखेरि, यहाँ तक देशलाई ल्याउँदाखेरि, यति विकास गर्दाखेरि एउटा परिकल्पना गर्नुभएको छ उहाँले देशको, म यस्तो नेपाल बनाउँछु, म यसरी नेपालीलाई सुख दिन्छु।
हजुर
र उहाँले केपी ओलीले गफ मात्रै हाँकेको छैन, चारवटा पूर्व पश्चिम राजमार्ग बनाएको छ, मध्ये के पहाडी मार्ग, अनि हुलाकी मार्ग, अनि राजमार्ग त पहिले थिँदै थिए, अनि अहिले राष्ट्रपतिको श्रीमानको नाम के हो?
हजुर हजुर। हुलाकी मार्ग, अहिले राजमार्ग, अर्को हिमाली मार्ग पनि बनाउने तयारी मदन भण्डारी।
मन्द भण्डारी राजमार्ग। चारवटा राजमार्ग त पूर्व पश्चिम सारा मिलाएको छ।
हजुर
प्रत्येक वडा वडामा बाटो पुरा छ।
हजुर
आज विकासको बाटो भनेको यही हो भने केपी ओलीको एउटा सपना छ यो देशको लागि। अब भन्छ ए केपी ओलीले जहाज चलाउँछु भन्यो, ए केपी ओलीले रेल कुदाउँछु भन्यो, ए बा जहाज चल्ने कल्पना नगरे, जहाज चल्ने सपना नदेखे, रेल कुदाउने कल्पना नगरे रेल कुदाउने त्यसै हुन्छ त? जहाज पनि त चलाएर सप्तकोटीमा कोशीमा त चलाएर छ, लेखकहरूले लेखाएको छ भनेदेखि अब त्यसै गरिकन आज तपाईँ हामीले कल्पना गर्थ्यौँ त कि पाइपमा पेट्रोल अब अमलेशगञ्ज आइपुग्छ भनेर ल्याइदियो नि त।
हजुर
भनेदेखि नहुने त कुरो छैन बाबु। अहिले मोबाइलले जो चकाचौँध गरेको छ, युगलाई नै यति परिवर्तन गरिदियो, यो यान्त्रिक युग बनाइदियो।
हजुर।
यो उहिले हाम्रा पुर्खाहरूले यो युगलाई त भनेको थियो कलियुग।
90 वर्षीय आमाले आशीर्वाद दिइराख्दाखेरि केही नाम चलेका अभियन्ताहरू चाहिँ पुरै विरोधमा उत्रिएका छन्, विरोधी भएका छन्। धुर्मुस सुन्तलीले रङ्गशाला गलत ठाउँमा बनायो भनेर
अच्छा, नाम चलेका को?
केही नाम चलेका अभियन्ताहरू हुनुहुन्छ।
अच्छा, कस्ता राजनीति कि?
अहिले विरोध अभियन्ता अभियान चलाउँदै हुनुहुन्छ, यो देशमा चाहिँ गलत भइरहेको छ।
अच्छा, होइन, ती अभियान चलाउने मान्छेहरू अब धुर्मुस सुन्तलीकै पेसाका छन् कि अरू पेसाका छन्?
अरू पेसाका छन्, विद्यार्थी छन्, युनिभर्सिटी पढ्ने छन्, केही कलाकारहरू छन्।
ती काम नगर्ने अल्छी होला, ती काम नगर्ने, विकास नगर्ने, खालि यस्तै कुराकानी गरेर यसै काम गर्नेहरूलाई अल्झाउने बल्झाउने, अनि यताबाट झिकेर यता खाने, उताबाट झिकेर उता खाने।
हजुर हजुर हजुर
अब त्यो त्यसै बसेपछि अर्को जसले समात्छ फेरि त्यसबाट अलिअलि झिकेर खायो, त्यसलाई त्यसको विरोध गर्यो, फेरि अर्कोलाई समात्नु दियो, त्यसबाट त्यो त्यसै 30 वर्ष लागेको छ मेलम्चीको पानी सबै दुहुने गाई बनाएको छ बाबु।
हजुर
त्यो धुर्मुस सुन्तलीले पनि पुरा गरेर देखायो भनेदेखि यिनको नाम हुन्छ भनेर भुतुक्कै भएको छ।
हजुर
काम नगर्ने, अर्काले गरेको कामको विरोध गर्ने, अनिखेरि अर्को समात्ने मान्छेलाई समात्नु लायो अनि झिकेर खायो, चुपो लाएर किन बस्ने यिनीहरू?
हजुर। के भन्नुहुन्छ यी विरोधीलाई ठ्याक्कै आमा के भन्नुहुन्छ?
यी विरोधीलाई नेपालको हित गर्ने मान्छे होइन यिनीहरू, नेपालको विकास गर्ने, नेपालको हित गर्ने मान्छे होइन।
हजुर।
र यिनले यसो गर्नु हुँदैन कि आफूले गरेर देखाउनु पर्यो कि अर्को गर्नेलाई मद्दत गर्नु पर्यो भनेर। यदि तपाईँ नेपाली हो, नेपालमा तपाईँ जन्मिएको हो, नेपालसँग तपाईँको माया छ भने यस्तो बानी छोड्नुपर्छ बाबु। आफ्नो आत्माले एकछिन आँखा चिम्म गरेर म नेपाली हुँ, नेपालप्रति मेरो के कर्तव्य छ भनेर सोचेर उहाँहरूलाई, भगवान्लाई पनि प्रार्थना गर्छु म कि सद्बुद्धि दिउन्, सद्विचार दिउन्, उनीहरूमा यस्तो परिवर्तन आओस् हे भगवान् कि देशप्रति, देशको विकासप्रति, काम गर्नेको प्रति सद्भावना जागृत होस् र उनीहरूले पनि मद्दत गरोस् भन्ने म प्रार्थना गर्दछु।
जस्तो यति ठुलो प्रोजेक्ट लिएर धुर्मुस सुन्तली आउनुभएको छ, विगतका प्रोजेक्टहरू सफल बनाइसक्नु भएको छ, यस्तो विरोधी भावनाहरू आइसकेपछि उहाँहरूमा पनि काम गर्ने अलिकति खिन्नता त आउला,
आउने नि भयो भने बिचरा
तर आमाको यो आशीर्वादले पनि उहाँहरूलाई अझै हौसला मिल्छ भन्ने हामीले आशा पनि गरेका छौँ।
अवश्य अवश्य हौसला मिल्नु छ, छोड्नु हुँदैन।
हजुर
धुर्मुस सुन्तलीले पनि काम गर्नु छोड्नु हुँदैन, गर्नुपर्छ काम।
हजुर। धेरै सहयोगी जनता पनि छन्, धेरै सहयोगी हातहरू पनि छन्। अहिले पैसाको अलिकति अभाव भएपछि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीलाई अलिकति समस्या पर्यो, नेपाली दाजुभाइ तपाईँहरूले सहयोग गर्नु पर्यो भनेर अहिले मेची महाकाली अभियानमा लाग्नु भएको छ। केही सहयोग प्राप्त हुन्छ र त्यो रङ्गशालाको काम अझै अगाडि बढाउँ भनेर पनि लाग्नु भएको छ। तर यी विरोधका भावना जुन आइरहेका छन्, स्वर आइरहेका छन्, ती स्वरले केही अडचन बनाएको छ उहाँहरूलाई।
तपाईँहरूमा ताकत छ भने, यो चारवटा क्यामेरामा ताकत छ भने धुर्मुस सुन्तलीलाई के समाचार भन्नुपर्छ, सन्देश भन्नुपर्छ भने त्यो तपाईँको विरोध भएको होइन। प्रचार जति विरोध भयो उति प्रचार ज्यादा घनत्व हुन्छ, उनीहरूको इज्जत बढ्छ।
हजुर हजुर
यस कारणले हिम्मत नहारी काम गर्नुपर्छ। हिम्मत जसले आँट गर्छ, जसले हिम्मत गर्छ, जसले लागि पर्छ, त्यही नै सफल हुन्छ बाबु। हामी मान्छे हेर, मान्छे त कस्तो भन्ने, हामी सबै मान्छेमा भगवान छ।
हजुर
जो मान्छे चाहिँ सुध्रेको हुन्छ ती मान्छे राम बनेर देखाइदिए, त्यही मान्छे जन्मेको कृष्ण बनेर देखाइदिए, त्यही मान्छे जन्मेको गौतम बुद्ध बनेर देखाइदिए, त्यही मान्छे जन्मेको गान्धी बनेर अहिंसाको प्रचार गरेर एउटा पनि हतियार नलागेर त्यत्रो विश्वलाई खप्लक्क खाएको अङ्ग्रेजलाई बिना हतियारकै आफ्नो देशबाट निकालेर आजाद बनाएर देखाइदिए।
हजुर हजुर हजुर
यस कारणले धुर्मुस सुन्तलीले पनि त्यो उनीहरूको विरोध भएको होइन, प्रचार प्रसार भएको। जति विरोध गर्छन् त्यति उनीहरूको मूल्य बढ्छ, उनीहरू गकिलो हुन्छ, काम छोड्नु हुँदैन, गरेर देखाइदिनुपर्छ।
हजुर।
कुरा त्यति हो। मेरो प्रार्थना त्यही उहाँहरूलाई,
ल, उहाँहरूले त्यो कार्यक्रम सफल पनि बनाउनुहोस्। तपाईँ 90 वर्षीय आमाको आशीर्वाद उहाँहरूलाई लागोस् र देश अझ विकसित होस्, आफ्नो देशको माटोमा सिन्चित गरेका खानेकुरा नेपालीले खान पाउन्, विदेशीमा निर्भर नहुन् भन्ने आमाको जुन अपेक्षा छ, यो कुरो जनताले अवश्य पनि बुझ्नेछन्।
मेरो आशीर्वाद छ।
आमाले समय दिनुभयो, संवादको लागि आमालाई धेरै धेरै धन्यवाद।
तपाईँहरू आइदिनु हो, मेरो नमस्कार तपाईँहरूलाई, धेरै धेरै धन्यवाद, आशीर्वाद छ तपाईँहरूलाई।